कृपया हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीले अपलोड गरेको भिडियोहरू थाहा पाउनको लागि बेल बटनमा गएर क्लिक गर्नुहोला। मिडिया पार्टनर सोलोमन मिडिया प्राली, मलेसिया, पेनाङ।
अच्छा, तपाईँहरू हेर्दैछ सगुन इन्टरटेनमेन्ट हो है। तपाईँहरूले यो सगुन इन्टरटेनमेन्ट भन्नेलाई त्यो लाइक, सेयर अनि त्यो के भन्छ त्यो सब्सक्राइब भन्ने चाहिँ गर्न नबिर्सिनु होला नि। अब मलाई भनेको त चिनेकै छ होला, त्यो रिसानी माफको सुकुमाया हो के म।
नमस्ते, यतिखेर हामी रिसानी माफको सुटिङ स्थलमा छौँ र यतिखेर सगुन इन्टरटेनमेन्ट हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई आज हामी रिसानी माफको बारेमा हजुरहरूलाई केही जानकारी दिन लागिरहेका छौँ। अहिले तत्कालीन रिसानी माफ आएको छैन होइन, यो कान्तिपुरमा नआउनुको कारण चाहिँ बताइदिनु न हजुर।
अहिले त एकदम तपाईँको यो विश्वकै फेस्टिभलको रूपमा फुटबललाई हेरिएको छ। हामी पनि त्यही फुटबल हेर्दैछौँ, समयको अभावले गरेर हो। अब श्रावण 1 गते मङ्गलबारबाट फेरि तपाईँहरू सामु आउनेछ।
भनेपछि हामीले साउन 1 गतेबाट फेरि रिसानी माफ हामीले कान्तिपुरमा हेर्न सक्छौँ।
एकदम।
भनेपछि तपाईँले फुटबलकै माहौल निकाल्नु भयो होइन, हामी यतैबाट पहिला तपाईँबाट सुरु गरौँ।
हजुर हजुर।
हजुर चाहिँ कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ?
ए म नेपाललाई।
नेपाललाई सपोर्ट गरिरहनु भएको छ।
हजुर।
अनि हाम्रो ठोकर दादा?
म चाहिँ जसले गोल हान्छ, जसले राम्रो खेल्छ, भोलि चाहिँ फाइनलमा गएर जितेको त्यो टिमलाई सपोर्ट गर्ने।
हजुर चाहिँ त्यो टिमलाई। हजुर नि
अब नेपाललाई भन्दाखेरि कति आनन्द लागेको थियो, अब तर के गर्नु, दुर्भाग्य अब हाम्रो खेलाडीहरू अहिलेसम्म त्यहाँ पुग्ने छाँटकाँटका देखिएनन्।
हो,
र अब उहाँले नेपाललाई भने जस्तै फेरि अर्को केही वर्षमा अर्को वर्ल्ड कपमा चाहिँ नेपाललाई भन्न पाइयोस्। र अहिले त ब्राजिल भनौँ,
हजुर चाहिँ अहिले ब्राजिलको फ्यान हुनुहुन्छ।
ब्राजिललाई सपोर्ट गरियो। हजुर।
अनि हाम्रो पवन सर नि,
नमस्ते। अघि उहाँले भन्नुभएको जस्तै नेपाल भन्न पाएदेखि छाती कति फुल्थ्यो होला गौरवले, हामीले त्यो भन्न सकिरहेका छैनौँ। अब यसको ब्याकग्राउन्डको पछाडि चाहिँ हामी हास्य व्यङ्ग्य टेलिसिरियल गरिरहेका छौँ। पक्कै पनि यो भन्नु आवश्यकै ठान्छु म। राजनीतिक दलहरू र राजनीतिक व्यक्तित्वहरूले राम्रो मार्गदर्शन दिन नसक्नाको परिणति आज हामीले तपाईँले पनि भइरहनु भएको छ। यदि उहाँहरूले राम्ररी गाइडेन्स गरिदिनु भयो भने हामी नेपालीहरू पनि फुटबलमा त्यो ठाउँसम्म पुग्न सक्छौँ जुन ठाउँको लागि आज हामीले आफ्नो सिरियल ब्रेक गर्नु पर्यो। त्यो ठाउँमा पक्कै पनि हामी पुग्यौँ भने अरू देशकाले पनि उहाँहरूको प्रोग्रामहरूलाई ब्लक गरेर हाम्रो वर्ल्ड कप पक्कै पनि हेर्नेछन्। र यस कुरालाई हामीले सरकारलाई, गभर्मेन्टलाई झकझकाउनको लागि हाम्रो सिरियल लिएर आएका छौँ रिसानी माफ। हुन त म आज पहिलोचोटि यहाँ हिँड्नु हुँदैछु। धेरै व्यङ्ग्यहरू हामीले गभर्मेन्टहरूलाई पक्कै पनि गर्नेछौँ र उहाँहरूले आफ्नो कमी कमजोरीहरूलाई सुधारेर अगाडि जानुहुनेछ भन्ने आशाको साथ नै यो हाम्रो रिसानी माफ आइरहेछ, होइन सर? यही नै होइन?
कुरो त्यही हो नि।
अब
अनि हाम्रो यता चेलीबेटीहरू होइन।
हाम्रो दाउरी कसले सपोर्ट गर्दै हुनुहुन्छ?
नमस्कार, म गीता नेपाल दाउरी रिसानी माफको। म चाहिँ कसैलाई पनि सपोर्ट गर्दिनँ, किनभने जसले हार्छ त्यसलाई सपोर्ट गर्छु म त। हार्ने मान्छेलाई उसले दुःख गरेर पनि हार्छ, जित्ने त त्यसै पनि ठुलो ठाउँमा पुग्छ, हार्नेको सपोर्ट गर्छु म।
अनि तुमी तनाल
नमस्कार। म अनि कसैलाई नि सपोर्ट गरेको छैन अहिलेसम्म। फुटबल खासै हेर्दिनँ, इन्ट्रेस्ट छैन।
त्यति इन्ट्रेस्ट छैन? ए, अनि रिसानी माफमा अहिले कस्तो के भइरहेछ तपाईँको?
रिसानी माफमा मेरो हल्का भूमिका छ तोतीको, सुमी खनालको।
हजुर, एकदमै। अनि छोटो समयमा राम्रै चलिरहेकै छ भनौँ न।
राम्रै भइरहेछ।
अनि मैले चाहिँ पवन सर भने होइन, दर्शकलाई चाहिँ खै तपाईँले परिचय नै दिनु भएन है।
हजुर सर।
अनि अब नयाँ क्यारेक्टर मात्र भन्नुभयो, के क्यारेक्टरमा हुनुहुन्छ त्यो पनि भन्नु भएन। अब अहिले पछि पुतलीकोमा आउँला, तर अहिले यतापट्टि अगाडि पवन सरलाई नै समेटेँ। के छ तपाईँको क्यारेक्टर सर यसमा रिसानी माफमा?
नमस्कार, म पवन खतिवडा कलाकार। यस रिसानी माफमा यहाँले देखिहाल्नुभयो गेटअप। यो गेटअपले नै धेरै कुराहरू बताउँछ। च्यातेको यो कट्टु, यो ऱ्यापर एउटा क्यारेक्टर जो चाहिँ अलिकति एडभान्स क्यारेक्टर छ, अलिकति फरवर्ड हुन खोज्छ। अनि यसले विभिन्न ठाउँहरूमा सटायर गर्दै अगाडि बढ्छ, त्यो एउटा क्यारेक्टर हो। यसमा चाहिँ एउटा थेगो पनि राखेको छौँ, एक दिन्छु अनि मुखले मात्र क्या, यो चाहिँ थेगो छ।
ए,
अब हेरौँ यहाँहरूले कतिको साथ दिनुहुन्छ, कतिको माया गर्नुहुन्छ।
एकदमै एकदमै।
पक्कै पनि म आशावादी छु यहाँहरूले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ र हाम्रो यस टिमलाई सल्लाह र सुझाव पक्कै पनि दिनुहुनेछ। Thank you, तपाईँहरूले हामीहरूलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद रिसानी माफ टिमको तर्फबाट।
एकदम। अनि एकदम।
कुर्दै कुर्दै कुर्दै
अनि हाम्रो पुतलीलाई अब सबैजनालाई सोध्यो, मलाई चाहिँ किन भेदभाव गर्यो भन्नु होला।
ए त्यस्तो त छैन।
के छ अघिको प्रश्न जाओस्, कुन चाहिँ टिमलाई सपोर्ट गर्नुभएको छ त?
हजुर thank you, नमस्कार। म चाहिँ पुतली होइन। म चाहिँ अहिले सबैजनाले चाहिँ यो फुटबल टिमको माहौलमा चाहिँ म चाहिँ रिसानी माफलाई चाहिँ सपोर्ट गर्छु, किनकि यो फुटबलको टिमको साथसाथै पनि हामीले यहाँ चाहिँ रिसानी माफको सुटिङ चाहिँ रोकेका छैनौँ होइन, अगाडि बढाइरहेको छौँ भनेपछि म चाहिँ एकदम रिसानी माफको टिममा छु होइन।
कुरो आयो।
I love रिसानी माफ। हामी सबैजना एकजुट छौँ र आज पनि हामी यहाँ सुटिङमै व्यस्त छौँ भन्न चाहन्छु।
एकदम।
वाउ, म्युजिक बालो
पक्कै फेरि मलाई एउटा कुरा भनिहाल्न मन लाग्यो यही विषयमा उहाँले अहिले भन्दा भन्दै, हामी नेपाली, यहाँ पनि नेपाली, हामी सबै नेपाली, हामीहरू चाड मनाउने सिलसिलामा
हजुर हजुर
एकदम।
आफूले आफ्नो कर्तव्य चाहिँ भुलिराखेका छौँ। हामीले आफ्नो घर परिवारदेखि लिएर धेरै कुराहरू, कामहरू मिस गरिरहेका छौँ। त्यसले गरेर हामीलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। जो फुटबलहरू हेरेर आफ्नो काम छोडिरहनु भएको छ उहाँहरूलाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, प्लिज आफ्नो कामलाई पनि निरन्तरता दिनुहोस्। काम भनेकै भगवान् हो,
यस,
हजुर, फ्रीको टाइममा चाहिँ
यस
काम नै पूजा हो।
अब हेर्न सक्नुहुन्छ होइन।
आफ्नो कामलाई चाहिँ नछोडिकन
इमान्दारीका साथ गरिदिनु होला, फुटबल
फुटबल पनि हेर्ने,
फुटबल पनि हेरौँ,
पनि हेर्नुहोस्। हजुर,
काम पनि
अघि नैको केही समय अघि हामीले बातचित गर्दाखेरि तपाईँहरूले भन्नुभयो हामी नेपाललाई सपोर्ट गर्छौँ भनेर भन्नुभयो होइन।
सबैजनाले रमाइलो गर्नुपर्छ।
या त तपाईँहरू एउटा कलाकारको नाताले होइन, केही समय अगाडि कलाकार र नेताहरूबिच एउटा मैत्रीपूर्ण फुटबल भएको थियो, तपाईँहरूलाई पनि जानकारी भयो होला होइन। त्योबाट चाहिँ तपाईँहरूलाई अलिकति गाईँ कतै बजारको हल्ला होइन, त्यतिखेर नेताबाट कसको चाहिँ खेल अलिकति दमदार जस्तो तपाईँहरूलाई लाग्यो
ल गजबको प्रश्न आयो।
यहाँ म यहाँलाई एउटा कुरा गरिहालौँ, नेता र अभिनेता टोटल्ली फरक कुरा हो।
ल
हामीहरू क्यामेराको अगाडि अभिनय गर्छौँ, उहाँहरू वास्तविक जीवनमा, होइन सर?
होइन?
त्यस्तो होइन नि त, हामी समग्र नेपालीको लागि एक्टिङ गर्छौँ,
सन्दर्भ यतिखेर मैले फुटबल गेमको कुरा आयो
हजुर,
उहाँहरू आफ्नो पार्टीको लागि गर्नुहुन्छ, फरक छ नि त।
आखिर यताबाट समाए पनि कान कानै हो, यताबाट समाए पनि कान कानै हो भन्न खोजेँ यहाँहरूले बुझिहाल्नुभयो।
खेलाडी त हामी पनि खेलाडी नै हो।
मलाई यहाँहरूलाई नै एउटा प्रश्न गर्न मन लाग्यो, यहाँहरू यत्रो मिडिया पर्सन, यत्रो कार्यक्रमहरू चलाउनुहुन्छ, सत्य तथ्य कुरा हामीलाई भन्दा बढी यहाँहरूलाई थाहा छ, किन यहाँहरू नै अगाडि आएर ती सत्य कुराहरूलाई अगाडि ल्याउनुहुन्न?
होइन, यो पनि आइरहेको छ र भोलिको दिनमा अझ योभन्दा ठुलो प्रमाणको साथ अगाडि आइहाल्ला। अहिले अलिकति रमाइलो माहौलमा छौँ होइन।
हाम्रो रिसानी माफ टिम पनि यो चाहन्छ कि सत्य तथ्य र फ्याक्ट कुराहरूलाई तपाईँहरूले पनि चाहिँ अगाडि ल्याउनु पर्यो, जसलाई हामी कलाकारले साथ दिन्छौँ। सही सर?
एकदम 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 सही कुरा।
एकदम।
त्यही भएर त नारा पनि हाम्रो चस्सा चुस्सा व्यङ्ग्य गर्छु, कुरा गर्छु साफ, सत्य कुरा तितो हुन्छ रिसानी माफ।
रिसानी माफ, रिसानी माफ, या या आगो, या या आगो, रिसानी माफ, रिसानी माफ।
जय रिसानी माफ, जय रिसानी माफ।
हाम्रो हिराकाजी दाजु होइन अथवा राजकुमार पराजुली दाजु, उहाँ गायककार पनि हुनुहुन्छ होइन, उहाँबाट एउटा सानो टुक्का हामी केही सुन्न सक्छौँ?
एकदमै।
जाओस् न त, जाओस्
के जाओस्
सर,
होइन, जाओस् जाओस्।
जाओस् जाओस्।
जा
सर जाऊ सर।
र जोड्न चाहेमा प्रसङ्ग हाम्रो थोक्कर दादा पनि त्यो कुरामा चाहिँ अलिक अछुत हुनुहुन्न, उहाँ पनि हुनुहुन्छ।
ओ
होइन, अब
यहाँ रिसानी माफमा एक से बढकर एक कलाकारहरू, तर सब छुपा रुस्तम के हामीले भनिदिनु पर्ने।
यार होइन, मेरो आदरणीय दाजु यसरी उठ्नुभयो, बल्ल महसुस भएको छ।
ठोक्कर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन।
अब अलि सर्टकटमा गरौँ। सिन आयो, दुईजनाको सिन आयो, अलि सर्टकटमा गरौँ।
ओहो, काम नै धर्म हो, काम नै पूजा हो, तसर्थ हामी कामको लागि
ल ल पहिले अब उहाँ
तपाईँले एउटा सानो टुक्का भनिदिनु, त्यो पछि हामी
निरन्तरता दिन गइरहेका छौँ। Thank you, यहाँहरूले हामीलाई सम्झिनुभयो।
कतिजनालाई थाहा नहुन सक्छ, किनकि हाम्रो हिराकाजी सर, राजकुमार सर एउटा गायक पनि हुनुहुन्छ, उहाँ कलाकार त तपाईँले देखिराख्नु भएको छ र थाहा नहुनेको निम्ति चाहिँ एउटा गायक नै हो रहेछ भनेर हामीले त्यो हावा फैलाएको होइनौँ होइन, साँच्चीकै हो। त्यसको लागि एकचोटि एउटा प्रस्तुत जाओस् न त।
सानो एउटा एक लाइन।
मैले सबैभन्दा पहिला यो सङ्गीत सुरु गरेको मर्थे मर्थे मायामा उसैको, म एउटा कुरा सानो गाउँछु अनि आउँदै गरेको पनि म सुनाउँछु नि त है। मेरो दर्शकहरूले कति धेरै माया गर्नुभयो होला मलाई है सर, परेन।
डेफिनेटली त्यो त उहाँहरूको हक हो।
त्यही भएर मैले रिक्वेस्ट नै पहिले अब मागेको थिएँ, त्यही भएर दिइरहनु भएको छ, म बडा खुसी छु। 8 नम्बरसम्म त हजुरहरूलाई सुई सुई दिएँ, 9 नम्बर चाहिँ एकछिन ब्रेक गरौँ कि भनेर हो। मैले स्टार्टिङ चाहिँ पिरतीमा पर्थे कोही पार न पाए त,
आहा,
मर्थे मर्थे मायामा उसैको मर्नै पाए त, यो गीत गाएको थिएँ।
अब यस्तै गरी।
एकदम एकदम धन्यवाद धन्यवाद।
नयाँ कुरो आज थाहा पाउनु पाएँ मैले पनि।
अनि त्यसपछि अहिले अब नौ नम्बरको एउटा गीत चाँडै बजारमा आउँदैछ।
यो चाहिँ अब आउनु लागेको अपकमिङ। एकदमै।
यो टिपिकल शब्द छ जसमा तपाईँको बसन्त सापकोटाको सङ्गीत र शब्द रहेको छ। दही मिठो दारको ठेकीको, दही मिठो दारको ठेकीको, साझी खाँदा मग मग बासी खाँदा अमिलो, छाडी गयो निष्ठुरी मन भयो दमिलो। यो चाहिँ चाँडै आउँदैछ है।
छाडी गयो निष्ठुरी मन भयो अमिलो।
जय रिसानी माफ, जय रिसानी माफ।
Wow, thank you, thank you,
हाम्रो ठोकर दादाको केही छैन।
जय रिसानी माफ
अब मेरो चाहिँ अब अलिकति ऱ्याप पाराले है त, हाम्रो जस्तै हाम्रो अब रिसानी माफकै चट्टचुट्ट व्यङ्ग्य गर्छु, कुरा गर्छु साफ, सत्य कुरा तितो हुन्छ, रिसानी माफ हो, रिसानी माफ हो, रिसानी माफ। यसलाई चाहिँ मैले ऱ्यापमा उतारेको छ।
एकदमै।
सम्पूर्ण
ल सबैजनालाई धन्यवाद। हाम्रो अग्रज कलाकार सरदेखि लिएर सबै हिराकाजीदेखि लिएर ठोकर दादा, हाम्रो पाहुन सरलाई
जय होस्, जय होस्, हामी सबैको
thank you.
यति समय दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् त ल, रिसानीमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रिसानी माफ, रिसानी माफ।